दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, यति बेला राजा र राजावादी माहौल तातेको देखिएको छ। तपाईँहरूले पनि तात्यो माहौल भन्दै हुनुहुन्छ, परिणाम आउँदैछ भन्दै हुनुहुन्छ। संसदमा गणतन्त्रवादीहरू छन्, काङ्ग्रेस गणतन्त्रवादी, एमाले गणतन्त्रवादी, माओवादी गणतन्त्रवादी। राप्रपालाई पार्टी नै गर्नुहुन्न तपाईँले, राप्रपाले शक्ति प्रदर्शन पनि गर्यो। अब यो राजा आउने माहौल बनेको हो कि पोखराबाट काठमाडौँबाट आउने मात्रै माहौल हो कि राजगद्दीमा बस्ने माहौल हो, यो बताउनुहोस् त।
अब राजावादी भन्नुभयो तपाईँले, कृपया राजावादी भन्ने शब्द चाहिँ प्रयोग नगरौँ कसैले, होइन? यो राजाको कुनै वाद हुँदैन, राजाको राष्ट्र हुन्छ। राष्ट्रवादसँग तपाईँले चाहिँ जोड्नुभयो भने राम्रो हुन्छ, होइन? अब जहाँसम्म तपाईँले चाहिँ नि राप्रपाले सडकमा चाहिँ एउटा जुन प्रदर्शन गर्यो भन्नुभयो, होइन, ढिलो गर्यो। किन भन्दाखेरि यहाँ त राप्रपाभन्दा दुर्गा प्रसाई पो हाबी होलान् भन्ने चाहिँ नि डर भयो। खिया लागे मण्डलीहरूको चाहिँ चरित्र थाहा छ नि त मलाई। अनि त्यो हिसाबले चाहिँ दुर्गाले पो जित्ने भयो कि भन्ने डरले राजेन्द्र लिङ्गदेन हतार हतार आए मात्रै, उनीहरू केही पनि होइन।
ए भनेको अर्थ दुर्गाले राजालाई मैले डोर्याएर लगेर सिंहासनमा बसाल्छु, राजगद्दीमा नारायण हेटी लिएर जान्छु भनेर भनेको थिएँ, त्यही गर्छन् कि भन्ने डरले राप्रपाले हामी पनि हो है, हामी भाग खाने हामी पनि हो है भनेर भाग माग्न आएको।
हतार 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 हो गरे यी मण्डलीहरूले गरेको त्यति नै हो।
अनि दुर्गा किन गयो त त्यसो भए राप्रपाको प्रदर्शनमा?
होइन, दुर्गा गए भने होइन कि दुर्गा आएर यिनीहरू गए भने उल्टो भयो नि त यहाँ त।
कसरी उल्टो हो?
जस्तो दुर्गाले जान्छु जान्छु, म पनि जान्छु भने हो।
हिजोको प्रदर्शन जुन मोटरसाइकल र्याली थियो त्यो र्यालीको आयोजना त राप्रपाले गरेको।
हजुर, होइन, राप्रपाले गर्यो, दुर्गाले चाहिँ के भयो भने उछिन्ने भयो भन्ने डर भएर यिनीहरूले गरे हुन् कि हिजो।
किन बुटवलमा पनि प्रदर्शन गरेकै थियो राप्रपाले, पोखरामा प्रदर्शन गरेकै थियो,
तर तपाईँले होइन, बुटवल पोखराको प्रसङ्ग अर्कै हो। मैले राजधानी केन्द्रित भने हो कि मैले यहाँ चाहिँ दुर्गा चाहिँ हाबी हुने भयो भन्ने भएको कारणले गर्दाखेरि लिङ्गदेन आउन् कि, नत्र लिङ्गदेनले के भनेको थिए, राप्रपाको चाहिँ प्रेसिडेन्टमा चाहिँ तपाईँको चाहिँ निर्वाचित हुनासाथ सदन होइन सडक सङ्घर्ष गर्छु भनेको कि किन नगरे यतिका वर्षसम्म कहाँ गरे?
झापामा प्रदर्शन गरेकै थियो, गरिरहेछ नि त। राप्रपाले समय समयमा प्रदर्शन गरेकै छ।
के त के अर्थ हुन्छ? एक बेत ब्याइ आमा मरे जाइ भने जस्तो। आज एक दिन चाहिँ यसो 200-400 उफारो अनि भोलिपल्टदेखि जस्ता आदत, के अर्थ हुन्छ?
मन्त्री बन्न जाने हतार हतार गरेर।
आन्दोलन क्रान्ति भन्ने कुरो त चाहिँ तपाईँको चाहिँ त्यो त निरन्तरता पो चाहिन्छ त।
त्यसो भए राप्रपाले गरेको राजनीति चाहिँ के हो त बताउनुहोस् न त।
यो ठगी खाने मेलो
अरू केही पनि होइन।
अरू केही हो जस्तो त लागेन मलाई। र राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँ राप्रपाले केही गर्छ भन्ने चाहिँ कसैलाई भ्रम छ भने त्यो भ्रम चाहिँ चिरे हुन्छ। मलाई त विश्वास छैन।
शिला खोज्नुपर्ने भएको राप्रपालाई हैसियतमा लिएर आएर राजेन्द्र लिङ्गदेनले त्यहाँबाट के गर्ने?
होइन, त्यो होइन है। जसले जतिसुकै जे भनोस् जसो भनोस्, राप्रपाको यो हैसियत यो उचाइसम्म पुर्याउन जे जस्तो भए तापनि कमल थापाको योगदानलाई पनि राप्रपाले चाहिँ बिर्सिन मिल्दैन।
पटक पटक सत्तामा जाने, सत्ताको कहिले उप प्रधानमन्त्री, कहिले कुन मन्त्री, कहिले के बन्ने, सत्ताको जाने जम्मा खाने तिनै कमल थापाले अहिले राप्रपालाई सही ठाउँमा सही ट्र्याकमा हिँडाउँदै थिए भन्ने तपाईँको निष्कर्ष।
हो, कमल थापाले खाने खाने होइन, सही ट्र्याकमा हिँडाउँदै थिए भन्ने कुरो होइन। तपाईँले जुन भन्नुभयो नि यो छरिएर रहेकालाई एकत्रित गराउने कामको चाहिँ योगदान चाहिँ कमल थापालाई जान्छ भन्ने कुरा गरे हो।
गाई देखाएर भोटको राजनीति गरे भन्ने पनि त
त्यो त गर्छन् त, यो त अनि तपाईँको चाहिँ राजनीतिमा सबै ठगेरै खाने हुन्।
देशभरि ट्रकमा गाई हालेर हिँडेर
अनि ओलीले चाहिँ ठगेर खाँदा हुन्छ, प्रचण्डले ठगेर खाँदा हुन्छ, होइन भने कमल थापा अनि राप्रपाले चाहिँ ठगेर खान नपाउनु? ल भन्नुहोस् त।
के तपाईँ पनि ठगेरै खाने सिद्धान्तको भनेपछि
म के राप्रपाको के,
तपाईँको स्वार्थ के त ल भन्नुहोस्। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र सत्तासीन भएदेखि तपाईँको चाहिँ स्वार्थ के त? कसरी ठगी खाने स्वार्थ तपाईँको?
मलाई त के सरकार, मैले के मलाई चाहिँ सांसद बनाइदियो मन्त्री बनाइदियो भनेर हिँडेको छु र मैले।
ठगी खाने आखिर खाने नै धन्दा हो भने त तपाईँको पनि केही न केही खान पाउला भन्ने आश होला नि।
अनि खान पाउने भइदियो भए त म गइहाल्थेँ नि, मलाई ल्याऊ न हौ टिकट अथवा समानुपातिकमा राख न भन्दै जान्थेँ होला नि त। मैले त्यस्तो त गरेको छैन, मलाई गर्नु पनि छैन। अनि केही पाउने भए पो मलाई दिया भने भए पो मलाई पनि त्यही वर्गमा राख्नुहुन्थ्यो त।
यो राजाको डम्फु चाहिँ किन बजाउनु भएको छ त्यसो भए
होइन, मैले राजाको डम्फु बजाएकै छैन, तपाईँलाई ठुलो भ्रम रहेछ।
भन्नुहोस् न।
मैले यो मुलुकमा राजा राज संस्था नेपाली जनताले पुनर्स्थापना गरेन भने यो राष्ट्रको चाहिँ तपाईँको चाहिँ के छ भने अस्तित्व नै सिद्धिन्छ पो भने त।
यो राष्ट्रको अस्तित्व जोगाउनका लागि राजा चाहियो
मुलुकमा राजा राज संस्था अनिवार्य मात्र होइन, अपरिहार्य। त्यसरी बुझ्नु पऱ्यो नि त तपाईँ हामीले।
भनेपछि 25 गते के हुन्छ बताउनुहोस् त।
25 गते के हुनु, जनता घर घरबाट निस्किँदैछ।
घर घरबाट त दैनिक आफ्नो कामका लागि निक्लिएकै छन् नि अरू बेला पनि।
होइन, स्वागतको लागि हेर्न जानु, तपाईँ पनि रमिता हेर्न जानुहोस्। आज रमिता छ भन्ने एउटा पुस्तक पढेको थिएँ कहिले हो, हेर्नुहोस् न अब माहौल कसरी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तयारी भयो।
तपाईँले के देख्नुहुन्छ, कति मान्छे आउने देख्नुहुन्छ राजालाई स्वागत गर्न पोखराबाट काठमाडौँ फर्किँदाखेरि?
मैले तपाईँ हामीले जुन कल्पना
तपाईँको आकलन होला नि त, तपाईँले त पहिल्यैदेखि नै यो विषयहरूलाई उठाउँदै आइरहनु भएको छ, आकलन होला नि त कति नागरिक राजाको पक्षमा छन्, कति विपक्षमा छन्।
अब मैले होइन यस्तो छ, स्थलगत चाहिँ तपाईँको चाहिँ मैले अनुसन्धान गर्दाखेरि होइन, घर घरबाट मान्छेहरू अब यो पार्टी सार्टी आफ्नो ठाउँमा छन्, यो यसरी नहुने रहेछ, ल खनालजी हामी पनि जान्छौँ हामी पनि जान्छौँ भनेर टोलवासीले भन्न थालिसके, जसले चाहिँ तपाईँको कङ्ग्रेस एमाले।
तपाईँको वरिपरिका छरछिमेकीहरू राजालाई अभिनन्दन गर्न जाने,
अनि त्यो त्यति मात्रै होइन, त्यति मात्रै होइन है, त्यो म बसेको टोलमा मात्रै होइन, फेरि अहिले भित्रभित्रै चाहिँ तपाईँको भुसको चाहिँ तपाईँको आगो सल्के जस्तो सल्किसकेको छ, जनतामा आक्रोश त्यति भइसकेको छ। यहाँ अहिले त यी शीर्ष भनिएका दल छन् नि, शीर्ष भनिएका नेताहरू छन् नि, यिनीहरूलाई डर के भयो अहिले थाहा छ? राजाको जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ सवारी चलिरहेको छ नि, त्यो ठाउँमा काङ्ग्रेस एमाले माओवादीकै चाहिँ कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ उपस्थित हुन थाले र कतिपय ठाउँमा त तपाईँको चाहिँ एउटा केन्द्रीय स्तरकै चाहिँ नेतृत्वहरू पनि त्यहाँ जान थालिसके। अब यिनीहरूलाई चाहिँ डर भयो, कङ्ग्रेस एमाले यो चाहिँ प्रचण्ड देउवा ओलीहरूलाई डर भयो, अब कसरी चाहिँ अब नियन्त्रणमा राख्ने त हाम्रा कार्यकर्तालाई, त्यहाँ जानबाट कसरी छेक्ने भन्ने चाहिँ यिनीहरूको मिटिङ चाहिँ अहिले त्यहाँ त्यसमा केन्द्रित भइरहेको छ
ए भनेको अर्थ नागरिकलाई त्यहाँ जानबाट कसरी रोक्ने भन्ने चाहिँ अहिलेका ठुला दलहरूको योजना रणनीति हो, सरकारवादी दलहरूको।
भन्ने त्यो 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 अवस्था त्यो छ अहिले, त्यो हैसियतमा पुगिसकेका छन् यिनीहरू। आफ्नै कार्यकर्तालाई कसरी रोक्ने?
गणतन्त्र धरापमा गयो।
यो त मैले सुरुदेखि नै भने, कति थाम्छौ तिमीहरूले त, थामेर देखाऊ त भनिरहेको हो नि त। अहिले अवस्था त्यही आयो। जिम्मेवारी लिएपछि मैले पनि त्यो वहन गर्न सक्छु कि सक्दिनँ भनेर पहिले नै फैसला गर्नु पर्थ्यो नि त। सक्दैन, हच्चमा चाहिँ जसले जे भनेको छ, हच्चका तालमा चाहिँ हुन्छ सकिन्छ भनेर चाहिँ बुरुक बुरुक उफ्रिएर चाहिँ तपाईँको चाहिँ मदारीले चाहिँ बाँदरलाई उफारे जस्तो उफ्रिया भरमा चाहिँ चल्छ राज्य।
देश कसरी स्थिर हुन्छ त? ल ठिक छ, पूर्व राजा ज्ञानेन्द्र सत्तामा गए, सिंहासनमा बसे, नारायणहिटी बसे, उनले शासन सत्ता हातमा पनि लिए लिएनन्, अब कुन प्रकारको राजा तपाईँहरूले खोजेको त्यो फरक पाटो रह्यो। अनि एउटा राजावादी पक्ष छ जो राज संस्थालाई मान्छ, अर्को जो राज संस्थालाई मान्दैन, तिनीहरू त नेपालमै छन्।
मैले
कसरी चाहिँ दुईटा शक्तिको सन्तुलन हुन्छ त? शक्ति सन्तुलन बिना त देश त स्थिर हुँदैन नि त दिल्लीजी।
होइन शक्ति
अर्को गृहयुद्ध निम्ताउन खोज्दै हुनुहुन्छ तपाईँहरू, गलत गर्दै हुनुहुन्छ भन्ने पनि आरोप छ।
होइन होइन, हामी गृहयुद्धमा जाने भए
तपाईँहरू जस्ता विश्लेषक भनिएका व्यक्तिहरू र राज संस्थाका समर्थक भनिएका व्यक्तिहरूले जनताको मनमा भ्रम छरेर जनतालाई दिग्भ्रमित गरेर फेरि राज संस्था स्थापित गर्छौँ हामी भनेर एउटा भ्रमको खेती गर्दै हुनुहुन्छ। र इनकेस राज संस्था फेरि स्थापित भयो भने पनि फेरि गणतन्त्रवादीहरू अर्को एउटा समूह फेरि सडकमै आएर सुत्नुपर्ने अवस्था आउँछ र देश कसरी स्थिर हुन्छ, देश उन्नति र प्रगतिको बाटोमा कसरी जान्छ, यो जे भइरहेछ गलत भइरहेछ भन्ने आरोप छ नि त तपाईँहरूमाथि, छैन?
त्यो त त्यो आरोप लगाउनेहरू नै भोलि चाहिँ नि राजा चाहियो भनेर सडकमा आयो भने के गर्नुहुन्छ?
अनि तिनीहरूलाई तपाईँहरू फेरि भन्ने होला नि त,
अवसरवादी भनेर त्यो हुँदैन। त्यही भएर राजा सबैका साझा, गणतन्त्रवादीका पनि राजा हो
जब आफू भाग पाउनुहुन्न तपाईँहरू, त्यसपछि फेरि यो राजा काम छैन भनेर बहस तपाईँहरू नै गर्न सुरु गर्नु होला।
होइन, गर्लान् कोहीले, कसै कसैले गर्लान् त्यो पनि।
तपाईँ आफै भन्नुहुन्छ यहाँ त भित्रभित्रै मन्त्री परिषद क्याबिनेट तयार भइरहेछ, राज परिषद गठन भइरहेछ भित्रभित्रै भनेर,
28 जना प्रधानमन्त्री भइसके अरे भन्ने मैले पनि सुने हो।
प्रधानमन्त्री 28 जना,
28 जना प्रधानमन्त्री भए अरे, क्याबिनेट पनि तयार गरे अरे भन्ने त मैले पनि सुने हो।
अनि कसरी स्थिर हुन्छ त देश?
त्यो त लाखापाखा लागिहाल्छ नि। त्यो त अहिले पो चाहिँ अलिअलि यसो चन्दा उठाएर खाँदैछन् होला होइन, म यस्तो हुन्छु, म फलानु हुन्छु, म ढिस्कानु हुन्छु भनेर होइन, पाइन्छ नि त। अरूहरूले पनि ठगेर खाछन् भने यी तपाईँले भने जस्तै यी अभियन्ताहरूले पनि त तपाईँको चाहिँ दाल भात त खानु पऱ्यो होला नि त। त्यही दाल भात खानका लागि चाहिँ म प्रधानमन्त्री हुन्छु, तँलाई पनि चाहिँ मन्त्री बनाउँछु भन्दै चाहिँ उठाउँदै होला, उठायो खायो।
त्यसो भए तपाईँ बताउनुहोस्, विगतलाई भन्दा पनि हामी वर्तमान र भविष्यलाई समीक्षा गरौँ।
अहिले तपाईँलाई थाहा छ भाले सातो गयो यिनीहरूको होइन।
भन्नुहोस्।
तपाईँको चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खाइसकेको छ यिनीहरूलाई। अब यिनीहरू कतिसम्म आत्तिएछन् भनेदेखि अपराधीहरू आत्तिन्छन् है। राजालाई नजरबन्दमा पो राख्ने कि भन्ने सम्मको पनि सोचाइ चाहिँ गर्न भ्याएछन्।
किन युवा नेताहरू बोलेकै छन्? राजा बोल्ने अभिव्यक्ति हो, डुल्न घुम्न जनतालाई भेट्न मजाले स्वाभाविक रूपमा पूर्व राष्ट्राध्यक्षको रूपमा उहाँले पाइहाल्नुहुन्छ भनेर भनिरहेछन् त मान्छेहरू।
भन्न त भनिरहेछन् होइन, तर यसो त उनीहरू त तल्लो लेयरका भए, माथिल्लो चाहिँ लेयरकालाई त डर भयो नि त।
किन डराउनु भयो? गगन थापा जस्ता भावी प्रधानमन्त्रीको दावेदार हुँ म भन्ने मान्छेहरूले यहाँ हरेक नागरिकको अधिकार छ भनेर भन्दैछन्।
होइन, त्यो त मैले तपाईँलाई अघि नै भने त, डराइसकेका छन्, आत्तिए के अब माहौल त्यसरी चाहिँ क्रिएट भयो
किन नागरिकको अधिकार सुनिश्चित छ भनेर भन्न पाउनु आदि नहुने?
होइन। पहिले त के भन्थ्यो त यिनले, थाहा छ होला नि त, यिनको विगतको अभिव्यक्ति त सुन्नुभएको थियो होला नि त।
जति बेला उनी सत्तासीन
एकाएक एकाएक कसरी मोडिए? मैले तपाईँले होइन, तपाईँले अघि भन्नुभयो नि जस्तो राष्ट्र,
थिए, टेलिफोनका लाइनहरू काटिए, इन्टरनेटहरू काटिए, जनता सूचना र सम्पर्कबाट विहीन भए, टेलिभिजनहरूमा गीत बाहेक केही भन्नु छोडेनन्, राजाका गुणगान बाहेक अर्को केही कुरा गाउने परिस्थितिको सिर्जना भएन। त्यसपछि जनता सडकमा आउँदाखेरि दिए अभिव्यक्ति, त्यही भनेर भन्छ।
त्यसो भने मलाई एउटा कुरोको जवाफ दिनु त, तपाईँ सञ्चारकर्मी होइन, प्रधानमन्त्रीलाई यो चाहिँ नि ओलीले नै भन्थ्यो नि त, हाम्रो कारणले लेख्न पाउनुभयो, बोल्न पाउनुभयो, राजाका पालामा चाहिँ पाइँदैन थियो भन्थे होइन। त्यो पत्रकारलाई किन चाहिँ प्रवेश निषेध गरे आएर त? दुईजना पत्रकारलाई त प्रश्न सोधेकै भरमा प्रतिबन्ध लाग्यो नि।
सायद प्रश्न गलत थियो कि के थियो, त सरकारले कारण देला नि,
कसरी गलत? अनि प्रश्न कसरी गलत हुन्छ? कुनै पनि प्रश्न गलत हुँदैन, शैली पनि गलत।
शैली गलत हुनसक्छ।
उनीहरूको चाहिँ कुन गतिलो शैली छ?
दुए भनेको जस्तालाई त्यस्तै प्रश्न गर्दै थिए ती पत्रकारहरू।
होइन, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा एक वर्षमा रेल कुदाउँछ भनेर त त्यो पत्रकारले त भनेको छैन होला नि त, यिनै ओलीले भने हो नि। अनि सोध्न नपाउने प्रश्न, तपाईँ के निरङ्कुश बन्न खोज्नु भयो भन्दाखेरि होइन भन्दा त भइहाल्थ्यो नि, अथवा हो भन्दा भइहाल्थ्यो। त निरङ्कुशकै चरित्र देखाएको होइन त त्यो। अनि यसमा चाहिँ तपाईँहरू किन प्रश्न
देख्नुहुन्न एमालेका नेताहरू, सूर्य थापाहरू, के हो यो अराजकता भयो, मलाई हनुमान भनेर हिजो पनि प्रश्न सोध्दै थिए, आज अध्यक्षलाई सोधे, प्रधानमन्त्रीलाई यस्तो प्रश्न सोधे, यो गलत भइरहेछ भनेर संसदमै बोलेको सुन्नुहुन्न?
होइन तपाईँहरू अन्त त उहाँहरूले नि सिकाएको हो नि त, उहाँहरूले नि नसिकाएको भए त बोल्दैन थियो होला नि त अरूले पनि। तालु खुइले गिरिजा भारततिर छिरिजा भनेर सुरुमा नारा सिकाउने त यिनीहरू नै हुन्। यसपालिको हैजा गिरिजालाई लैजा भनेर म पनि यो सडकमा हिँडेँ,
एमालेको झन्डा बोकेर
अनि सिकाउँथे नि त्यस्तै अराजक अराजक गतिविधिमा चाहिँ संलग्न गराउने कार्यकर्तालाई अराजक अराजक चाहिँ भाषा प्रयोग गर्न लगाउने उहाँहरूकै काम हो। अनि जे सिकाए त्यही गरे त, सिकाउनेले जे सिकाए सिक्नेले त्यही सिक्ने
भन्नुहोस्। त्यसो भए 25 गतेपछि ठ्याक्कै के हुन्छ? राजालाई नजरबन्दमा राख्ने प्रयास गरिन्छ तपाईँले भने जस्तो?
गरिदिए हुन्थ्यो भन्छु म चाहिँ।
किन
अनि देख्छ नि त्यस पछाडि बाबुको बिहे भन्छ नि, अनि देख्छ त्यसपछि नजरबन्द को को जनताले कसलाई राख्दा छन् हेर्दै जानु। नेपाली जनता अहिले भित्रभित्र यति आक्रोशित भएका रहेछन् नि, अब यहाँ त खोज्दै पो छन् अरे कुन टोलमा कुन नेता कहाँ बस्छ, फेरि सबैलाई होइन है, जसले चाहिँ विगतमा चाहिँ विदेशीको जुठो कुरो खाएर देश र जनतालाई भड्कालो हाल्ने कुकर्म जसले गरे हो नि हो, यी चाहिँ खोज्दैछन् जनताले अहिले। घर घर चाहिँ छिरेर चाहिँ तपाईँको चाहिँ कुकुरलाई कुट्ने भन्छ नि, 26 गते हुन्छ।
के हुन्छ त 25 गते पछाडि त्यसो भए भन्नुहोस् न त। तपाईँसँग भविष्यको एउटा दृष्टि नै छैन भने 25 गते पछाडि के हुन्छ?
अब तपाईँले के भन्नुभएको त?
जस्तो त्यो 25 गतेको त्यो मुभमेन्ट अगाडि बढ्छ कि कसरी अगाडि बढ्छ, एउटा रणनीतिक रूप होला, खाका होला,
त्यो सबै भनिदिनु पर्ने, अनि त्यो सबै होइन, त्यो सबै मैले भनिदिनु पर्ने, अनि फलाना फलाना चाहिँ नि व्यक्तिले नेतृत्व गर्छन् भनेर अनि उहाँहरूलाई अहिले चाहिँ खोरमा पठाइदिनु पर्ने, मैले पोल सुनाइदिनु पर्ने, त्यो मिल्दैन।
हजमा विश्लेषण गर्दा पनि त भएन नि त।
हेर्दै जानुहोस् भयानक स्थिति कसरी आउँदैछ अब मुलुकमा।
तपाईँहरू पनि खोपीमा हुन्छ नि, कोठे राजनीति बाहेक अर्को केही पनि नगर्नु भनेको होइन तपाईँहरू जस्ता समर्थकहरू।
आफ्नो सुन्नुहोस् सुन्नु सुन्नुहोस्, कोठे होइन, यो कोठे राजनीति मैले राजनीति गरेँ हो, मैले कसरी राजनीति गरेँ
के हो त त्यसो भए? जब कि माहौल र परिवेशको व्याख्या नै गर्न सक्नुहुन्न भने
होइन? तपाईँलाई सुन्नु न, तपाईँले मलाई के भन्नुभयो भने कोठे खोपा भन्नुभयो, यो सञ्चार जगत हो नि त, यसलाई कोठे खोपा।
हो।
अनि मैले चाहिँ तपाईँको चाहिँ म फलानु पार्टी मलाई चाहिँ उ गर, मलाई नेतृत्वमा पुर्यायो, मलाई यो दियायो भनेर मैले हिँडेको छु र मैले राजनीति गरेँ हो।
तपाईँ जतिको जिम्मेवार व्यक्तिले सञ्चार माध्यममा, आम सञ्चार माध्यममा बसेर बोलिरहँदाखेरि के हुन्छ देशको भविष्य, कसरी अगाडि बढ्छ देश, माहौल के हुन्छ, गणतन्त्रको के हुन्छ, राज संस्थाको के हुन्छ, लोकतन्त्रको के हुन्छ भनेर भन्न सक्नु पर्दैन तपाईँले?
तपाईँले के भन्न खोज्नु भयो? होइन, गणतन्त्र त गयो, होइन, गणतन्त्र गयो।
कसरी जान्छ त भन्नुहोस् न त।
सुन्नुहोस्, जनताहरू नै अगाइसके, जनता नै सडकमा चाहिँ तपाईँको पोखेपछि के गर्नुहुन्छ?
त्यसो भए
अनि
नागरिक सडकमा आउँछन् भन्ने कुरामा तपाईँ ग्यारेन्टी हुनुहुन्छ?
100% विश्वस्त छु म। माहौल त्यो भइसकेको छ, बुझ्नु तपाईँ पनि। तपाईँ पनि 10 जना यसो मान्छे बसेको ठाउँमा गएर यसो कहाँ थापेर मात्रै सुन्नु मात्रै त अहिले हरेक ठाउँमा, हरेक टोल टोलमा, हरेक गल्ली गल्लीमा हामी पनि जान्छौँ भन्न थालिसके स्वतस्फूर्त रूपमा। किनभने देश त हरेक जनताको, तपाईँको पनि हो नि देश त, होइन र?
तपाईँ ठोकुवा दिन सक्नुहुन्छ यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर?
ठोकुवा पुनर्स्थापना भएन भने यो राष्ट्र रहँदैन, मैले भनिरहेको छु विगतदेखि।
र राज संस्था यदि ल त्यसो भए तपाईँ भन्नुहोस्, तपाईँले भने जस्तै नेपालमा राज संस्था स्थापना भयो रे, पुनर्स्थापित भयो रे, ज्ञानेन्द्र सत्तामा पनि बसे रे, तपाईँले राजा मसँग घोषणा गर्नुभयो, को राजा भन्नुहोस् भनेर मैले भन्दा पारस हो कि हृदयेन्द्र हो कि ज्ञानेन्द्र हो कि हिमानी हो कि को हो भनेर भन्नुहोस् भन्दा, किनभने यहाँ थरी थरीका नाम लिने प्रचलन छ भनेर मैले तपाईँलाई सोद्धा तपाईँले ज्ञानेन्द्र नै भन्नुभयो, राजा ज्ञानेन्द्र नै भन्नुभयो।
हो, राजा ज्ञानेन्द्र नै।
अब तपाईँ मलाई बताउनुहोस्, उहाँ सत्तामा बसेर उहाँ नारायणहिटी प्रवेश गरिसके पछाडि यो देशले निकास कसरी पाउँछ? यो देशमा भएका भोका नाङ्गा गरिब लाखौँ जनता विदेशिनु परेको छ, उद्योग कल कारखानाहरू बन्द भएका छन्, सहकारी पीडितको समस्या रवि लामिछानेभन्दा बाहिर जान सकेको छैन, रवि सेलाए जीवीको विषय सेलायो, भूमि सम्बन्धी विषयहरू त्यत्तिकै छन्, अन्य राजनीतिक सुशासन र कुशासनका कुराहरू त छँदैछन्। देशलाई संस्थागत गरेर समुन्नतिको बाटोमा कसरी जान्छ, ग्यारेन्टी के छ? तपाईँले देखेको ग्यारेन्टी भन्नुहोस् न त। यो देश भड्कालोमा जान्छ, भड्कालोमा जान्छ त भन्नुभयो दिल्ली, तपाईँले भन्नुपर्छ, किनभने राजा भएनन् भने भड्कालोमा जान्छ, राजा भएनन् भने भड्कालोमा जान्छ, राजा भयो भने उत्रिन्छ कसरी पनि त बताउनु पर्यो नि दिल्लीजी, बताउनुहोस् न त, बताउनुहोस् न त दिल्लीजी।
सुन्नुहोस्, सोध्नु भएको थियो त, योभन्दा अगाडि पनि सोध्नु भएको थियो, अहिले सोध्नु, म भनिदिइहाल्छु नि। यस्तो हुन्छ, तत्कालीन, आपतकालीन र दीर्घकालीन योजना तिनवटा चाहिँ तर्जुमा गर्छन् राजाले जहिले पनि। जस्तो 17 साल पुस 1 गतेदेखि चाहिँ तपाईँको जुन तयारी थियो नि, त्यो तयारी हुनुभन्दा अगाडि नै मैले के के गर्ने भन्ने योजना त खाका त तयार थियो नि त। जस्तो अमेरिकामा पनि डोनाल्ड ट्रम्पले प्रेसिडेन्ट मैले चाहिँ जितिसके पछाडि म यो यो गर्छु भन्ने चाहिँ जुन उनको एउटा तयारी थियो नि त योजना, होइन, जित्न साथ ड्याङ्गी ड्याङ गर्न थाले होइन, हो त्यही हो।
राजासँग योजना के छ खोइ त जनतामा गएको?
आउँछ, प्रतीक्षा गर्नु होइन, प्रतीक्षा गर्नु न, हतार गरी नहाल्नु न।
ट्रम्पले त योजना ल्याएका थिए।
तपाईँलाई के लाग्छ 25 गते राजा चाहिँ पोखराबाट काठमाडौँ फिर्ती सवारी हुन्छन्, अनि त्यहाँ 2-4 लाख चाहिँ जनताले चाहिँ जुन छ नि एउटा चाहिँ स्वागत गर्छन्, अनि बेलुकै गएर सिंहासनमा बस्ने भन्ने तपाईँले त्यो चाहिँ सोच्नु भयो भने त्यो चाहिँ ठुलो भ्रम हो है। यो भ्रमबाट चाहिँ मुक्ति पाउनुपर्छ सबैले।
कतिपयले के भन्छन् म भनौँ, अब फेरि यो राजाका समर्थकहरूलाई मेरो बोली फेरि राजा विरोधी नै हुन सक्छ, तर पनि म भने 25 गते केही पनि हुँदैन।
भन्नुहोस् त।
राजा आउँछन् फ्लाइटमा, अनि गाडी चढ्छन्, घर जान्छन् नागार्जुन, बस्छन्, आन्दोलन सेलाउँछ, कथा यही हो।
नागार्जुन होइन, निर्मल निवासी भन्नुहोस् न,
निर्मल निवास
जाने त्यहाँ हो। इच्छा लाग्यो भने नागार्जुन पनि जान सक्छन् राजा, किन जान नपाउने? जान पाउने कि नपाउने भन्नु न।
पाए
होइन, कुन नयाँ कुरै भन्नु भएन नि तपाईँले।
नारायणहिटी प्रवेश गर्छन्।
अहिले नारायणहिटी अहिले खाका छैन। मैले पाएको सूचनामा चाहिँ तपाईँको चाहिँ नि एयरपोर्टबाट सिधै नारायणहिटी प्रवेशको चाहिँ
दुर्गा प्रसाईले त मैले सिधै डोर्याएर लिएर जान्छु भन्दै थिएँ।
दुर्गा प्रसादले डोर्याउँदा राजा डोरिन्छन् अरे।
हिजोसम्म कसैले डोर्याउन नसकेका राजा दुर्गा प्रसाईले नै डोर्याए, झापामा गएर दीप प्रज्वलन गर्ने त्यही दुर्गा प्रसाईले लगाए।
अनि मैले अघि नै भने त राजा सबैका साझा हुन् भनिरहेको छु त। दुर्गाका पनि राजा हुन्, तपाईँका पनि राजा हुन्, मेरा नि हुन्, नमाने पनि प्रचण्डका पनि राजै हुन्।
अब के हुन्छ त्यसो भए भन्नु?
अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ एउटा जुन आक्रोशित जनता छन् नि, आक्रोशित जनताले चाहिँ तपाईँको चाहिँ 62 63 यिनीहरूले जुन हामीलाई भन्छन् नि, झल्को पाउनुहुन्छ कि 25 गते मजासँगले झल्को पाउनुहुन्छ।
धवल शमशेरहरू तेस्रो जनआन्दोलन बन्दैछन्, प्रधानमन्त्री विरुद्ध दुर्गा प्रसाई मुख छाडेर नारा लगाउँदैछन्, आइज मलाई थुन भनेर चुनौती दिँदैछन्,
दुर्गा प्रसाई मात्रै होइन, अनि के का कुन के अभियोग लगाएर थुन्ने अरे दुर्गालाई? बोलेकै चाहिँ कारणले थुन्ने अरे दुर्गालाई कि के भन्न खोजे?
दुर्गाले नै मलाई थुन भनेर चुनौती दिँदैछन्।
अन्त अपराध के त उनको? के अपराधमा चाहिँ अभियोग के लाउने यार त दुर्गालाई?
कतिपयले भन्दैछन् 25 गते अगाडि नै दुर्गा प्रसाई पक्राउ पर्दैछन् भनेर।
त के अभियोग चाहिँ के अरे त भने दुर्गा प्रसाई मात्रै पक्राउ गरौँ न त ल। राज संस्था चाहिने जो जो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ लेख्ने बोल्ने गर्ने जो जो हुनुहुन्छ होइन, एरेस्ट गरे भइगयो नि त। अनि देखाउँ संविधान यहाँ वाक स्वतन्त्रता भनेर त्यो गर्न सक्छन्? गति छाडाहरूले त गर्न पनि सक्ला, भर छैन, गरे हुन्छ, गरे हुन्छ। अभियन्ताहरूलाई खराब पार्ने, राजालाई नजरबन्द गरौँ न त। त्यो पनि दृश्य हेर्न बाँकी छ नि त। सबै कुरो त देख्यौँ नि त हामीले, होइन र? त्यो पनि गरौँ।
के हुन्छ त्यस्तो भए?
मर्ता क्या नै कर्ता भन्छन् नि, ल त्यो पनि गरिहेर एकपल्ट।
तपाईँको ठोकुवा हो, नेपालमा राज संस्था पुनर्स्थापित भयो भयो भयो।
तपाईँलाई लाग्ला, तपाईँलाई मैले चाहिँ नि एउटा महाभारतको एउटा प्रसङ्ग सुनाएँ, मान्छेहरू कतिपयले भन्छन् नि सजिलै चाहिँ नि सत्ता हस्तान्तरण, त्यस्तो हुँदैन नि। भीष्म द्रोण कसले सक्थ्यो चाहिँ नि? उनीहरू त असत्यको पक्षमा लागेर पो तपाईँको चाहिँ नि ढल्नु पऱ्यो त होइन। सत्यको पक्षमा थियो भने भीष्म र द्रोणलाई कसले चाहिँ तपाईँको चाहिँ नि हतोत्साहित गर्न सक्थ्यो लडाइँमा? सक्दैन थियो नि त। अनि कर्ण र चाहिँ दुर्योधनको सुन्नुभयो होला, यत्र यत्र चाहिँ महारथी अतिरथीहरू छन्, लडाइँ त चाहिँ नि हप्ता दिनमै सिद्धिन्छ नि भन्छन् दुर्योधन। हप्ता दिनको लडाइँ के लडाइँ मित्र दुर्योधन, अलिक लम्बिनुपर्छ अनि पो मजा आउँछ। किस्तीमा राखेर चाहिँ सत्ता हस्तान्तरण त हुन्छ कहीँ दुनियाँमा? बुझाउँछन् यिनीहरूले त्यति सजिलै? 5 दिन चाहिँ तपाईँको 1 लाख जनताले चाहिँ तपाईँको काठमाडौँ घेर्नु त, छैटौँ दिनमा को को कुन कुन दुलातिर बस्छन्, सुरक्षा अङ्गले तपाईँको चाहिँ सरेन्डर गरिदिन्छ। त्यो अवस्थामा कहाँ जान्छन् यिनीहरू? सुरक्षाकर्मीको चाहिँ राष्ट्र होइन यो, बुझेका छैनन् उनीहरूले। देश के भइसक्यो, के गर्न लाग्दैछन् यिनीहरूले भन्ने कुरो बुझेका छैन।
देशले निकास पाउँछ भन्ने ग्यारेन्टी चाहिँ के?
17 सालमा बाँचेन,
विगत हेरेर भएन नि।
अब भविष्य हेर्न प्रतीक्षा गर्नुहोस् न।
विगतै हेर्ने हो भने त तत्कालीन
तपाईँलाई मैले यही ठाउँमा राखेर सुन्नुहोस्, तपाईँलाई मैले यही ठाउँमा राखेर तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ नि, म एक महिनाभित्रमा देख्नुभयो भनेर म देखाउँछु तपाईँले। यही ठाउँमा बसेर म तपाईँलाई चाहिँ जे जे देखिने हुन्छ नि त्यो देखिने दृश्य म तपाईँलाई देखाउँछु।
त्यो दूरदर्शिता तपाईँसँग छ,
म तपाईँलाई प्रत्यक्ष देखाइ नै दिन्छु भने के के गर्नु पर्दो रहेछ राज्यले, कुन कुन चाहिँ तपाईँको चाहिँ नीति तर्जुमा गर्नु पर्दो रहेछ, त्यो सारा जनताले चाहिँ तपाईँको प्रत्यक्ष देख्न पाउँछन्, भोग्न पाउँछन्। र अर्को कुरो, कतिपयले चाहिँ यहाँ अफवाह फैलाइरहेको छ नि, लेख्न र बोल्न पाइँदैन राजाको पाला, कसले लेख्न बोल्न पाउँदैनौ, म आउँ, त्यसको जिम्मेवारी मैले लिन्छु,
तपाईँकै भर छैन। तपाईँसँग आएर तपाईँले जिम्मेवारी लिएर के हुन्छ?
मैले जिम्मेवारी लिएँ।
न तपाईँ सत्तामा न तपाईँ समीकरणमा,
म यो होइन सत्ता समीकरणको कुरो छोडिदिउँ न, हो जसले चाहिँ लेख्न र बोल्न पाइनौ भन्छ नि त्यो बेलामा, ल आओ मेरो अगाडि,
तपाईँ पनि त आम नागरिक जस्तै नागरिक हो नि। मैले पनि पाएको छैन, तपाईँले पनि पाउनु भएन, कुरो उयो रहेछ, म त भ्रममा रहेछु भनेर भनिदिएँ।
होइन त्यस्तो हुँदैन। तर एउटा शर्त चाहिँ लागु हुन्छ है, देश र जनताका विरुद्ध बोल्न पाइँदैन, लेख्न पाइँदैन, सामाजिक सद्भाव भड्काउने बोल्न पाइएन, लेख्न पाइएन, धर्मान्तरण गराउने विषय लेख्न पाइएन, बोल्न पाइएन। त्यसका पनि एउटा निश्चित क्राइटेरिया त हुन्छ नि त। के गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जनता भड्किन्छ त्यो चाहिँ पाइएन। के गर्दा चाहिँ तपाईँको चाहिँ मुलुकलाई चाहिँ
अहिले तपाईँले भन्नुभयो नि के गर्दा जनता भड्किन्छन् त्यो चाहिँ गर्न पाइएन भनेर। अहिले पनि त्यही भन्दैछन् राजनीतिक दलहरू, जनतालाई भड्काउने काम भयो सामाजिक सञ्जालमा पनि, समाजमा अराजकता फैलाउने काम भयो।
भड्काउनै पर्दैन। अराजकता फैलाउन त यिनीहरूले नै सिकायो नि त भन्या।
अनि अर्को एउटा सामाजिक सञ्जालमा मैले देखेको स्ट्याटस तपाईँलाई सुनाइदिन्छु।
हजुर,
केपी ओली विरुद्ध नारा लगाउँदा पनि भएको छ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई रामचन्द्रे भन्दा पनि पाएको छ, अनि सत्ताच्युत भएका पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ महाराज भन्नुपर्ने, आइसियोस् बक्सियोस् भन्नुपर्ने, मौसुफको सवारी भन्नुपर्ने,
त्यो त भाषा हो नि, त्यो त भाषा हो नि त।
त्यो भाषा नै प्रयोग गर्नुपर्ने किन भन्ने खालको एउटा सामाजिक सञ्जालमा मैले स्ट्याटस नै देखेको थिएँ।
जस्तो होइन
ओहो नि, यहाँ त सबै समान, राजा प्रजा समान समान, ए ज्ञानेन्द्र तिमी भन्न पाउने कि नपाउने भन्ने खालका कुरा उठिरहेछन् नि त।
तपाईँले त होइन, सुन्नु न, मैले भनिरहेको छु त, जस्तो राजा एयरपोर्टबाट निर्मल निवास जान्छन्, मैले भने त गइबक्सिन्छ त भनेको छैन, मैले जान्छन् भनेको छु। यी सामान्य कुराहरू हुन् कि तपाईँ चाहिँ भाषाका पछाडि नलाग्नु न। जस्तो मानवीय संवेदनशीलताका विषयमा युवराज पारसको चाहिँ नि तपाईँको चाहिँ चौथोपल्ट होइन हार्ट एट्याक के लेखे, सुन्नु न, महेश बस्नेत जस्तो चाहिँ विगतमा मन्त्री भइसकेका मान्छेले के लेखे त्यो स्ट्याटस?
उहाँलाई त शीघ्र स्वास्थ्य लाभको कामना हामी गरिरहेकै छौँ।
केपी ओली बिरामी हुँदाखेरि हामीले त्यस्तो लेखिदिएका छौँ।
त्यो त पाइँदैन, मानवताभन्दा बाहिर जान त पाइँदै पाइँदैन।
अनि अराजक हो, सुन्नु, अनि
सबैभन्दा ठुलो धर्मै मानवता हो भने मानवताभन्दा बाहिर जान त पाइँदै पाइँदैन, चाहे तपाईँ चाहे म तपाईँ मेरो दुश्मन हो भने पनि मैले तपाईँको विरुद्धमा मानवताभन्दा बाहिर गएर लेख्न पाउँदिनँ।
त्यसो भने अराजकताका मध्येहरू को रहेछन् त? राज संस्थाका पक्षधर रहेछन् कि गणतन्त्रवादीहरू रहेछन्? शासन सत्तामा को छ? यिनीहरू नै छन् होइन। अनि यिनीहरूले चाहिँ लेख्दा हुने, अरूले चाहिँ लेख्नु नहुने। उनीहरूले लेखेको चाहिँ ठिक, अर्काले लेखेको चाहिँ अराजकता हुन्छ? दोहोरो मापदण्ड हुन्छ एउटै विषयमा? ल भन्नु
राज संस्थाले गलत गर्दाखेरि खुलेर विरोध गर्न पाइन्छ?
पाइन्छ। जस्तो यिनीहरूले अहिले के के लेख्न थालेका छन् भने नि, जस्तो मूर्ति चोर भनेका छन्, त्यो त हिजो यिनीहरूले भाषणमा पनि भने नि, वैशाख 63मा पनि भन्थे, बिचबिचमा पनि भन्थे, अहिले पनि चाहिँ यिनीहरूले त भन्न पनि थाले, लेख्न पनि थाले होइन। त्यसो भने कुन ठाउँको कहाँको मूर्ति कहिले चोरेर बेचेछन् राजाले? तपाईँकै भाषालाई मैले पैँचो बाँधेर बोल्नु पर्दाखेरि ल पूर्व राजा नागरिक सोसरा हो नि, अनि कारवाही गर्दै आऊ न
राजगद्दीमा बसे पनि नागरिक सरह हुनु पर्यो।
भन्दैछु त कारवाही गर्दै आऊ नि त। हिजोको 47 सालको संविधान अन्तर्गत जीवित हुँदाखेरि श्री 5 र श्री 5को चाहिँ परिवारका सदस्यहरूलाई कानुन लाग्दैन थियो, अब त लाग्ने भयो नि त, गर्दै आऊ न। कहाँको मूर्ति चोरेर कहाँ बेचेछन्,
दरबार हत्याकाण्डको टीका लगाइदिएकै छ।
लगाइदिएकै छ, गर अझै पनि छानबिन, किन भुक्छौ भने हो नि त मैले त।
तपाईँ त भन्नुहुन्छ ल ठिक छ दरबार हत्याकाण्डको छानबिन गरेनौ, मदन भण्डारी त तिम्रो पार्टीको नेता, तिम्रो आदर्श, उनको चाहिँ छानबिन किन नगरेको भन्नुहुन्छ तपाईँहरू त।
होइन, त्यो त किन भन्नु
तपाईँहरू त सुशील कोइरालाको मृत्यु प्रकरणमा पनि प्रश्न उठाउनुहुन्छ।
प्रश्न होइन, त्यो त उठ्ने नै काम गऱ्यो भने त उठाइन्छ नि त। मदन भण्डारीको हत्यारा मैले चिनेको छु, एमालेको सरकार बनोस् न एक हप्तामा चाहिँ तपाईँको चाहिँ हतकडी लाउँछु भन्ने केपी ओली मुलुकमा अहिले पनि बालवाला प्रधानमन्त्री हुन्। 51 सालको मध्यावधि निर्वाचनमा उनले बोलेको सुन्ने कान यिनै हुन्। तत्कालीन दमक नगरपालिकाको वडा नम्बर 12 को पशुहाटको चाहिँ तपाईँको चाहिँ प्राङ्गणमा बोले होइन ओलीले?
तपाईँ कार्यकर्ता त्यति बेला
ल भन्नुहोस् त, कान यिनै हुन्, मुख उनको त्यही हो, कान यही हो।
पार्टीको झन्डा ओढेर लाल क्रान्ति गर्ने हिँड्नुभयो तपाईँ त्यति बेला।
अनि पछि गृहमन्त्री भएर चाहिँ दमकको चाहिँ उनको निवासमा आउँदाखेरि मैले पनि प्रश्न गरेँ हो नि, होइन 15-16 दिन भयो तपाईँले त एक हप्तामा हतकडी लाउँछु भन्नुभएको थियो, त के कानुनी के पारा हो यो भन्दाखेरि त होइन अल्पमतको सरकार छ, बहुमतको चाहियो अरे, दुई तिहाईको सरकार छ त अहिले, देखाउनु पऱ्यो नि।
भनेपछि गणतन्त्र गनायो तपाईँको भनाइ, फेरि मेरो होइन है, गणतन्त्र कुहियो, राज संस्था चाहियो।
कुहियो होइन, यो त गणतन्त्र सुरुमै चाहिँ घोषणा गर्दाखेरि पनि त्यो त अवैधानिक तरिकाले गरे हो नि त। मैले त त्यही भएर मैले स्वीकारेको छैन त्यो व्यवस्था कानुनी हिसाबले पनि।
तपाईँको निष्कर्ष भनेको नेपालमा राज संस्था स्थापित हुन्छ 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 हो।
तपाईँ नेपाल सुन्नुहोस्, सांसद पुनर्स्थापना त्यो पनि चाहिँ तपाईँको चाहिँ के छ भने राजालाई बाध्य पारे यिनीहरूले, राजाले सांसद पुनर्स्थापना पनि गरिदिया हो। संविधान संशोधन नगरिकन त्यो सदनमा चाहिँ तपाईँको चाहिँ माओवादीलाई एमालेकै बराबरको चाहिँ हैसियतमा सदनमा कुन हिसाबले छिरायो, कुन संविधानको चाहिँ कुन चाहिँ त धारा समातेर चाहिँ त्यो छिरायो ल भन्नुहोस् त। त्यही अवैधानिक काम हो। अनि त्यही अवैधानिक चाहिँ सदनले चाहिँ घोषणा गरेको कुरोलाई कसरी वैधता चाहिँ प्राप्त, कुन कानुन अन्तर्गत कुन संविधान अनुसार
त्यसो भए त तपाईँको भनाइअनुसार त नेपालमा राज संस्था हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ हो।
हो त?
तपाईँको निष्कर्ष त्यही हो।
निष्कर्ष नै त्यही हो नि।
हवस् डिलीजी, तपाईँले गरेका भविष्यवाणीहरू के हुन्छन् त्यो पर्खर हेरेको अवस्थामा छ, भविष्यले देखाउला। हाम्रो कामना भनेको देशले निकास पाओस्, चाहे राज संस्था होस्, चाहे गणतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे लोकतन्त्र होस्, चाहे अरू नै कुनै शासन व्यवस्था होस्, नेपाल र नेपालीले सुख शान्ति र समृद्धि पाउन्।
तत्कालीन अवस्थामा गणतन्त्र घोषणा हुने मुख्य कारण थाहा छ? तत्कालीन अवस्थामै पाउन्ड, युरो, डलर, दारू र भारूको चमत्कार अरू केही पनि होइन। त्यसो भए हुनाले बाह्य शक्तिबाट चाहिँ निर्देशित व्यक्ति र व्यक्तिहरूको चाहिँ ग्याङले घोषणा गरेको व्यवस्था स्वीकार्न चाहिँ म तयार छुइनँ, किनभने यो राष्ट्र मेरो पनि हो। हरेक नेपालीले यति बुझ्नुपर्छ।
हवस् डिलीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।